पर्यटनको विषयमा भनिराख्दाखेरि हिजोको दिनमा हाम्रा पर्यटकीय गन्तव्यका कुराहरू, पर्यटकीय प्रवर्धनका कुराहरूमा नेपाल सरकार तथा प्रदेश सरकारले त्यति साह्रो चासो नदिएको अवस्था थियो र अहिले अहिले भर्खरै भर्खरै पर्यटनको हिसाबमा प्रदेश सरकार पनि लागि परेको छ। र हामीले अब सरकारले के पनि कुरा बुझिसकेका छौँ भने नेपालको लागि पानी र पर्यटनले मात्रै अगाडि बढ्न सक्छ, नेपालको विकास हुन सक्छ भन्ने कुरामा लागि परेको छ। र हाम्रो यो प्रदेश नम्बर 1 चाहिँ तीनतिरबाट भारतले छेकिएको प्रदेश परेको कारणले कम्तीमा पनि हामीले भारतीय पर्यटकहरूलाई हामीले यहाँ भित्राउन सक्यौँ भने र यहाँको चाहिँ आफ्ना गन्तव्य कुराहरू देखाउन सक्यौँ भने आगामी दिनमा पर्यटन प्रवर्धन हुन्छ भन्ने मैले विश्वास लिएको छु। र जुन भ्रमण वर्ष 2082 कोशी प्रदेश सरकारले भर्खरै उद्घाटन गरेको छ, यसमा तपाईँहरूलाई म के भन्न चाहन्छु भने कम्तीमा हाम्रो प्रदेशमा आएर अवलोकन गरिदिनुहोस्, हेरिदिनुहोस् र प्रचार प्रसार गरिदिनुहोस् भन्ने कुरा राख्न चाहन्छु।